नमस्कार सम्पूर्णमा। कारोबार एपमा आइडी कसरी क्रिएट गर्ने, कसरी युज गर्ने भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। दुई तीनजना साथीहरूले कमेन्ट गर्नुभएको थियो कारोबार एपबारे जानकारी दिनु भिडियो बनाएर भनेर। उहाँको कमेन्टलाई मध्यनजर गर्दै आजको भिडियोमा कारोबार एपबारे जानकारी दिनेछु। उहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि कारोबार एपलाई युज गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा जानुहोला, कारोबार एप लेखेर सर्च गर्नुहोला। यसरी तपाईँले सर्च गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ कारोबार नेपाली डिजिटल भनेर यहाँनिर आइसकेको छ। अब यसलाई तपाईँले इन्स्टल गर्नुहोला। एपलाई इन्स्टल गरिसकेपछि तपाईमा यहाँनिर ओपन भन्ने अप्सन आउनेछ, यसमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज सेलेक्ट गर्नको लागि तपाईँले इङ्ग्लिस, नेपाली जुन युज गर्न चाहनुहुन्छ त्यसैमा तपाईँले क्लिक गर्नुहोला। इङ्ग्लिसमा छ, मैले अहिले नेपालीमा क्लिक गरेँ। तपाईँले इङ्ग्लिसमै राख्न चाहनुहुन्छ भने त्यसैमा राख्नुहोला। जारी राख्नुहोस्मा क्लिक गर्नुहोला। जारी राख्नुहोस्मा क्लिक गरिसकेपछि अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईँले अर्को अर्कोमा क्लिक गर्दै जानुहोला। यहाँनिर छोड्नुहोस् पनि गर्न सक्नुहुनेछ, तर अर्को अर्कोमा क्लिक गर्दै यहाँनिर सुरु गर्नुहोला। अब तपाईँले यहाँनिर आफ्नो गुगलबाट पनि लगइन गर्न सक्नुहुनेछ र आफ्नो मोबाइल नम्बरबाट पनि तपाईँले यहाँनिर लगइन गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला, सबैभन्दा सजिलो। यहाँनिर मोबाइल नम्बर राखिसकेपछि जारी राख्नुहोस्मा क्लिक गर्नुहोला। जारी राख्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी आउनेछ 6 अङ्कको, त्यो राख्नुहोला। यहाँनिर ओटिपी राखिसकेपछि तपाईँमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर तपाईँले व्यवसायको लागि प्रयोग गर्न चाहनुहुन्छ भने व्यवसायको खाता र व्यक्तिगत कारोबारको विवरण राख्न चाहनुहुन्छ भने व्यक्तिगत कारोबारमा क्लिक गर्न सक्नुहुनेछ। मैले यहाँनिर इक्जाम्पलको लागि व्यवसायको खाता यसमा क्लिक गरेँ। तपाईँले आफ्नो हिसाबले चुज गर्न सक्नुहुनेछ। तपाईँको व्यवसाय छ भने तपाईँले व्यवसाय खाता चुज गर्नुहोला र जारी राख्नुहोस्मा क्लिक गर्नुहोला। जारी राख्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको नाम, व्यवसायको नाम, क्याटेगोरी छान्नुहोस् भनेको छ। तपाईँको सप छ भने कुन टाइपको हो त्यो यहाँनिर राख्नुहोला। इक्जाम्पलको लागि यहाँनिर मैले टिच गुरुदेव नै राखिदिएँ। त्यसपछि व्यवसायको नाम किराना राखिदिएँ। त्यसपछि तपाईँको क्याटेगोरी, तपाईँले कुन किसिमको व्यवसाय गर्नुभएको छ त्यही यहाँनिर चुज गर्नुहोला। इक्जाम्पलको लागि मैले यहाँनिर खानपान क्याटेगोरी चुज गरेँ। अब तपाईँले आफ्नो व्यवसाय जे छ त्यही हिसाबमा यहाँनिर चुज गर्नुहोला र जारी राख्नुहोस्मा क्लिक गर्नुहोला। जारी राख्नुहोस्मा क्लिक गरिसकेपछि डाटा डाउनलोड हुँदैछ भनेको छ, थोरै टाइम लिनेछ र यहाँनिर तपाईँको एकाउन्ट क्रिएट भएर आउनेछ। अब यहाँनिर तपाईँले यो कसरी प्रयोग गर्ने भनेर यहाँनिर भिडियो हेर्न पनि सक्नुहुनेछ। कारोबार एप कसरी प्रयोग गर्ने भनेर यहाँनिर बुझ्न पनि सक्नुहुनेछ, अथवा तपाईँले बन्द गर्नुहोस्मा क्लिक पनि गर्न सक्नुहुनेछ। अहिले मैले यहाँनिर भिडियो हेरेन, बन्द गर्नुहोस्मा क्लिक गरेँ। अब तपाईँले यहाँनिर व्यवसायको गतिविधि भनेको छ, यहाँनिर अर्को अर्कोमा क्लिक गर्दै जानुहोला। फाइनल्ली यहाँनिर हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। अब यहाँनिर तपाईँले युज गर्न कुनै कन्फ्युजन छ भने तपाईँले यहाँनिर भिडियो पनि दिएको छ, त्यो भिडियो हेरेर पनि तपाईँले आफ्नो कारोबार एपलाई म्यानेज गर्न सक्नुहुनेछ। अथवा यहाँनिर मैले सजिलो तरिकामा तपाईँले यहाँनिर बुझाउन गइरहेको छु। पार्टीहरू भनेको छ, तपाईँले यहाँनिर बिचमा हेर्न सक्नुहुनेछ। यसमा क्लिक गरेर तपाईँले पार्टीहरू एड गर्न सक्नुहुनेछ। अब यसमा क्लिक गरिसकेपछि नयाँ पार्टी हाल्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर अलाउ गर्नुहोला। अलाउ गरिसकेपछि पार्टीको नाम तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि यहाँनिर मैले एउटा राखिदिनेछु, त्यसै कुनै पनि यहाँनिर मैले एउटा ग्राहकलाई चुज गरेँ, उहाँको मोबाइल नम्बर पनि यहाँनिर राखिदिएको छु, उहाँको नाम पनि यहाँनिर राखिदिएको छु। अब यहाँनिर तपाईँले पार्टीको प्रकार ग्राहक हो अथवा सप्लायर, तपाईँले सामान ल्याउने सप्लायर हो अथवा ग्राहक के हो तपाईँले चुज गर्नुहोला। इक्जाम्पलको लागि ग्राहक हो, ग्राहकमै नै छोड्नुहोला र यहाँनिर नयाँ पार्टी हाल्नुहोस्मा क्लिक गर्नुहोला।
यसरी तपाईले नयाँ पार्टीहरू एड गर्न सक्नुहुनेछ। अब पार्टी एड गरिसकेपछि यहाँनिर यसमा क्लिक गर्नुहोला। तपाईले फोन पनि गर्न सक्नुहुनेछ, मेसेन्जर पनि गर्न सक्नुहुनेछ। त्यसपछि रिमाइन्डर सेट गरेर पनि यहाँनिर राख्न सक्नुहुनेछ। तपाईले कुन डेटमा उहाँलाई रिमाइन्डर पठाउन चाहनुहुन्छ यहाँनिर तपाईले सेट गरेर राख्न सक्नुहुनेछ। पेमेन्ट बाँकी छ भनेर तपाईको म्यासेज जानेछ। पार्टीहरू कसरी एड गर्ने भनेर यहाँनिर पार्टीहरूमा तपाईले यहाँनिर क्लिक गरेर पार्टीहरू एड गर्न सक्नुहुनेछ, सप्लायर अथवा ग्राहक। त्यसपछि स्टकको विवरण राख्न चाहनुहुन्छ भने यहाँनिर तपाईले कसरी हाल्ने भनेर भिडियो पनि हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला, नयाँ सामान हाल्नुहोस्मा क्लिक गरेर सजिलै यहाँनिर सामानहरू एड गर्न सक्नुहुनेछ। त्यस्तै यहाँनिर कारोबारको विवरण हेर्नको लागि पाएको रकम, नयाँ बिक्री यसमा तपाईले राख्न सक्नुहुनेछ। इक्जाम्पलको लागि मैले अगाडि एड गरेको पार्टीमा अब यहाँनिर नयाँ बिक्रीमा क्लिक गरेँ, यहाँनिर उक्त ग्राहकलाई चुज गरेँ। ग्राहकलाई चुज गरिसकेपछि यहाँनिर कतिको सामान मैले टोटल उसलाई बेचेको छु भनेर यहाँनिर राखिदिएँ। यहाँनिर 1500 रुपियाँ। अब यहाँनिर प्राप्त रकम अहिले उसले कति रकम दिँदैछ, 1000 रुपियाँ दिँदैछ अरे, यहाँनिर मैले 1000 रुपियाँ राखिदिएँ। त्यसपछि अब बाँकी रकम यहाँनिर 500 रुपियाँ रह्यो। त्यसपछि यहाँनिर फोटो हाल्नुहोस्, बिल छ भने फोटो पनि एड गर्न सक्नुहुनेछ, नभए यति कुरा मात्रै मैले एड गरेर राखेँ। अब हाल्नुहोस्मा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ तिर्न बाँकी 500 अनि टोटल बिक्री चाहिँ 1500 माथि तिर्न बाँकी 500 भनेर यहाँनिर देखाएको छ। यसरी तपाईँले सजिलै कारोबार एपमा आफ्नो कारोबारहरू एड गरेर राख्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।